गजलकार ईश्वर पौडेल।
नमस्कार, म ईश्वर पौडेल न्यू क्यासलदेखि गजल मुशायरा परिवारप्रति एकदमै आभारी छु। गजल सुरु गर्छु। निराशा यसरी विमानस्थलमा पोखिन्छ कहिल्यै सोचेको थिइनँ। निराशा यसरी विमानस्थलमा पोखिन्छ कहिल्यै सोचेको थिइनँ। मान्छेको पनि किनबेच हुन्छ, गाउँ रित्तिन्छ कहिल्यै सोचेको थिइनँ। निराशा यसरी विमानस्थलमा पोखिन्छ कहिल्यै सोचेको थिइनँ। मान्छेको पनि किनबेच हुन्छ, गाउँ रित्तिन्छ कहिल्यै सोचेको थिइनँ। हिँड्ने बेलामा मुसुक्क हाँस्नेको विदाईका हात हल्लाउनेको, हिँड्ने बेलामा मुसुक्क हाँस्नेको विदाईका हात हल्लाउनेको आँसुको भेल भुइँमा नमज्जाले बजारिन्छ कहिल्यै सोचेको थिइनँ। मान्छेको पनि किनबेच हुन्छ, पुरा गाउँ रित्तिन्छ कहिल्यै सोचेको थिइनँ। यो नै अन्तिम लडाइँ हो आमा देशको लागि भन्ने साथी, यो नै अन्तिम लडाइँ हो आमा देशको लागि भन्ने साथी, यो नै अन्तिम लडाइँ हो आमा देशको लागि भन्ने साथी सीमा बाहिर आज वैशाखीमा भेटिन्छ कहिल्यै सोचेको थिइनँ। यो नै अन्तिम लडाइँ हो आमा देशको लागि भन्ने साथी, यो नै अन्तिम लडाइँ हो आमा देशको लागि भन्ने साथी सीमा बाहिर आज वैशाखीमा भेटिन्छ कहिले सोचेको थिइनँ। मान्छेको पनि किनबेच हुन्छ, सिङ्गो गाउँ रित्तिन्छ कहिल्यै सोचेको थिइनँ। निराशा यसरी विमानस्थलमा पोखिन्छ कहिल्यै सोचेको थिइनँ। तिम्रो शासन तिम्रो व्यवस्था बुझ्नै नसकेर टिक्नै नसकेर, तिम्रो शासन तिम्रो व्यवस्था बुझ्नै नसकेर टिक्नै नसकेर, तिम्रो शासन तिम्रो व्यवस्था बुझ्नै नसकेर टिक्नै नसकेर सिंह दरबार अघि भुइँ मान्छे मुर्दा भएर उभिन्छ कहिले सोचेको थिइनँ। तिम्रो शासन तिम्रो व्यवस्था बुझ्नै नसकेर टिक्नै नसकेर सिंह दरबार अघि भुइँ मान्छे मुर्दा भएर उभिन्छ कहिले सोचेको थिइनँ। मान्छेको पनि किनबेच हुन्छ, गाउँ रित्तिन्छ कहिल्यै सोचेको थिइनँ। निराशा यसरी विमानस्थलमा पोखिन्छ कहिल्यै सोचेको थिइनँ। गजलको अन्तिम शेर, म गोर्खाली हुँ म वीर हुँ कतै भनिरहँदा कतै पढाइरहँदा, म गोर्खाली हुँ म वीर हुँ कतै भनिरहँदा कतै पढाइरहँदा, म गोर्खाली हुँ म वीर हुँ कतै भनिरहँदा कतै पढाइरहँदा दुई ठुला ढुङ्गा बीच मुलुक चेपिन्छ कहिल्यै सोचेको थिइनँ। म गोर्खाली हुँ म वीर हुँ कतै भनिरहँदा कतै पढाइरहँदा, म गोर्खाली हुँ म वीर हुँ कतै भनिरहँदा कतै पढाइरहँदा दुई ठुला ढुङ्गा बीच मुलुक चेपिन्छ कहिल्यै सोचेको थिइनँ। मान्छेको पनि किनबेच हुन्छ, सिङ्गो गाउँ रित्तिन्छ कहिल्यै सोचेको थिइनँ। निराशा यसरी विमानस्थलमा पोखिन्छ कहिल्यै सोचेको थिइनँ। सीमा बाहिर आज वैशाखीमा भेटिन्छ कहिल्यै सोचेको थिइनँ। धेरै धेरै धन्यवाद। दोस्रो गजल सुरु गर्छु। आफै भन्दा मुन्टो हल्लाई आउँछु भन्यो आइनौ, आफै भन्दा मुन्टो हल्लाई आउँछु भन्यो आइनौ, थोरै गाजल लाली लगाई आउँछु भन्यो आइनौ। आफै भन्दा मुन्टो हल्लाई आउँछु भन्यो आइनौ, थोरै गाजल लाली लगाई आउँछु भन्यो आइनौ, पहिलो भेटमै आँखा जुत्दा कहाँ खप्न सकुला र, पहिलो भेटमै आँखा जुत्दा कहाँ खप्न सकुला र, आफै भन्दा मुन्टो हल्लाई आउँछु भन्यो आइनौ, थोरै गाजल लाली लगाई आउँछु भन्यो आइनौ, पहिलो भेटमै आँखा जुत्दा कहाँ खप्न सकुला र, भुइँतिर नजर झुकाई आउँछु भन्यो आइनौ, थोरै गाजल लाली लगाई आउँछु भन्यो आइनौ, सुईको मात्रै पायो भने ढिम्किन नै दिन्नन् त्यता, सुईको मात्रै पाए भने ढिम्किन नै दिन्नन् त्यता, सुईको मात्रै पाए भने ढिम्किन नै दिन्नन् त्यता, बा आमालाई सम्झाइ बुझाइ आउँछु भन्यो आइनौ, थोरै गाजल लाली लगाई आउँछु भन्यो आइनौ, सोझो भन्थ्यौ लजाउँथ्यौ तडपाउन माहिर रहेछौ, सोझो भन्थ्यौ तडपाउँथ्यौ लजाउँथ्यौ तडपाउन माहिर रहेछौ, रातो गुलाब देखाइ देखाइ आउँछु भन्यो आइनौ, आफै भन्दा मुन्टो हल्लाई आउँछु भन्यो आइनौ, थोरै गाजल लाली लगाई आउँछु भन्यो आइनौ, महिनौ वर्षौँ बिति गयो अति भयो भनेको थिएँ। गजलको अन्तिम शेर, महिनौ वर्षौँ बिति गयो अति भयो भनेको थिएँ, महिनौ वर्षौँ बिति गयो अति भयो भनेको थिएँ, यही ईश्वरको कसम खाई आउँछु भन्यो आइनौ, महिनौ वर्षौँ बिति गयो अति भयो भनेको थिएँ, महिनौ वर्षौँ बिति गयो अति भयो भनेको थिएँ, यही ईश्वरको कसम खाई आउँछु भन्यो आइनौ, थोरै गाजल लाली लगाई आउँछु भन्यो आइनौ, आफै भन्दा मुन्टो हल्लाई आउँछु भन्यो आइनौ। धेरै धेरै धन्यवाद।